धनै नभइकन मन मात्र के त के पनि हुँदैन, त्यो फोकट मन मात्र भएर हुँदैन, धन चाहिन्छ चाहिन्छ।
धन भएर मन छैन भने पनि त्यसको कुनै अर्थ हुँदैन, मन भएर धन भएन भने पनि त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि यो यसको गीतको मुटु नै यसको शब्दहरू हो।
मन पनि ठुलो हुनुपर्छ, धन पनि ठुलो हुनुपर्छ हैन, तर कम्पेयर गर्दाखेरि चाहिँ मन अलिकति बढी ठुलो हुने हो कि जस्तो लाग्छ।
म चाहिँ नि मन ठुलो हो भन्छु है। मन ठुलो भयो भनेदेखि धन अफकोर्स त्यसै आउँछ होला।
म त मेरो हिजो आज कुरा मैले बनाएर फिल्म नचलेर पैसा घाटा परेर बसेको मान्छे हो। तपाईँले नि आँट त गर्नुभयो, तर फिल्म चलाउने धेरै तरिकाहरू छ, त्यो सिक्नुहोस् अनि मात्र गर्नुहोस् भन्ने भनिरहेको छु। मैले एउटा सजेसन दिने कुरा दिएको छु, बाँकी कुरा त it's depend तपाईँहरूकै हातमा छ। अब
अशोकले गीत मात्र गाएको छैन, उसले धेरै म्युजिक भिडियो पनि खेलेको छ। क्यामेरासँग ऊ फ्यामिलियर छ, अडियन्ससँग फ्यामिलियर छ, आर्टिस्टहरूसँग फ्यामिलियर छ। मतलब एक्टिङको सुरुवात उसले म्युजिक भिडियोबाटै गरिसक्यो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
हामी मन बिनाको धन ठुलो शुभ मुहुर्तमा छौँ। तिनैजनालाई फर्स्ट अफ अल त सम्पूर्ण मिडियामा स्वागत छ होइन। र आज बिहानीको सुरुवात कस्तो शुभ दिन शुभ टाइमबाट भइरहेछ होइन। आज एक त प्रेम दिवस पनि रहेको छ र सबैजनाले प्रेम दर्शाउँदै आज यहाँ उपस्थित पनि हुनुभएको छ है। सुरुमा त यो सुन्न चाहन्छु म, यता सरोजजीबाटै जाऊँ होला है, या फिर यता सन्तोष सरबाटै जान्छु म है।
हस्, सिनियर, हस्।
विशेष गरी चाहिँ यो गीत जब आएको थियो होइन, त्यो बेला तपाईँलाई गीत चाहिँ कस्तो लागेको थियो त्यो चाहिँ सुन्न चाहन्छु।
गीत राम्रो थियो, मन छुने थियो होइन, र त्यसमाथि एउटा नयाँ प्रतिभाको जन्म भएको थियो, त्यो चाहिँ it's little different होइन। अब धेरै जस्तो खालि हिरो हिरोइन राखेर एकदमै होइन ग्लेमरमा जानु सट्टा त्यो रियालिटीमा थियो। त्यसले गर्दा शब्द पनि राम्रो थियो, त्यो बालकको प्रतिभा पनि राम्रो थियो, त्यो एकदमै राम्रो थियो।
सुनिताजी, के थियो तपाईँलाई गीत कस्तो लाग्यो?
गीत एकदमै राम्रो थियो हैन। बच्चादेखि लिएर बुढा बुवा आमाहरूले सुद्धा गुनगुनाउने गीत थियो र एउटा अशोकको एउटा छुट्टै छाप भएको कारणले पनि एक किसिमको दर्शकले गर्ने उसलाई सिम्पेथी छुट्टै थियो, माया छुट्टै थियो। जे होस् टङ्कजीले राम्रो गीत बनाउनु भएको थियो भन्ने चाहिँ लागेको थियो त्यतिखेर। हजुर,
सो तपाईँलाई कस्तो लाग्यो?
यसको शब्दहरू चाहिँ मलाई एकदम राम्रो लागेको थियो, किनभने वास्तविक जीवनसँग अब धन भएर मन छैन भने पनि त्यसको कुनै अर्थ हुँदैन, मन भएर धन भएन भने पनि त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि यो यसको गीतको मुटु नै यसको शब्दहरू हो। त्यसमाथि अब हाम्रो अशोक दर्जी भाइले कति मिठो गाउनु भएको छ, सङ्गीत त्यतिकै राम्रो छ टङ्कजीको। ओभरअल गीत हिट थियो, हिट छ अहिलेसम्म पनि। त्यही
सो विशेष गरी चाहिँ यो फिल्मको स्टोरी वाइज जानुपर्दा चाहिँ गीतसँग काहीँ न काहीँ स्टोरी मिल्छ कि मिल्दैन त्यो चाहिँ जान्न चाहन्छु म। अब हामी कसलाई एन्सर दिनुहुन्छ?
गीत टाइटल होइन, अब मन बिनाको धन ठुलो कि धन बिनाको मन, टाइटलै यही भइसके पछाडि 100% इन्क्लुड छ, स्टोरीमा पनि मिल्न जान्छ, मेल खान्छ।
हजुर। सो विशेष गरी टङ्कजी साङ्गीतिक क्षेत्रमा एकदमै नाम कमाउनु भएको व्यक्ति हुनुहुन्छ होइन। यसरी चलचित्र बनिरहँदाखेरि कुन विश्वास आयो त्यो पनि सुन्न चाहन्छौँ, किनभने गीत बनाइरहँदाखेरि फिल्म एकताले फिल्ममा हाम फाल्दाखेरि कम विश्वास हुने परिप्रेक्ष्यहरू पनि हुन्छन् होइन। कसरी विश्वास गर्नुभयो त्यो पनि सुनौँ न एकचोटि।
त्यो त टङ्कजीलाई सोद्धा थाहा होला नि, हामीले कसरी भन्ने र?
अनि तपाईँहरूले चाहिँ कसरी विश्वास गर्नुभयो?
हामीले त म त एकदमै भक्तबाट भोगिसकेको छु। हेर्नुहोस्, म त उहाँलाई पनि सजेस्ट गरेको छु। म त मेरो हिजो आज कुरा मैले बनाएर फिल्म नचलेर पैसा घाटा परेर बसेको मान्छे हो। तपाईँले नि आँट त गर्नुभयो, तर फिल्म चलाउने धेरै तरिकाहरू छ, त्यो सिक्नुहोस् अनि मात्र गर्नुहोस् भन्ने भनिरहेको छु। मैले एउटा सजेसन दिने कुरा दिएको छु, बाँकी कुरा त it's depend तपाईँहरूकै हातमा छ, अब अरू दर्शकको हातमा छ।
ओके, सो
होइन, हामीले त यस्तो हो कि जस्तो टङ्कजीको ब्याकग्राउन्ड हेर्दाखेरि होइन, टङ्कजीले बनाएका सङ्गीतहरू र यो इन्डस्ट्रीमा धेरै वर्ष भइसक्यो नि त टङ्कजी भिज्नु भएको, त्यो कारणले पनि एक किसिमले विश्वास गर्न सकिन्छ उहाँप्रति। र साथसाथै फिल्म, राम्रो फिल्म पनि चलेका छैनन् होइन, ठिकै खालको फिल्म पनि राम्रो भइरहेको छ भनिसके पछाडि त्यो अब भाग्यलाई छोडिदिउँ, के हुन्छ कस्तो हुन्छ, भोलि चल्छ चल्दैन या के हो, तर हाम्रो तर्फबाट चाहिँ मेहनत गर्ने हो, कोसिस गर्ने हो, राम्रो फिल्म बनाउने एक किसिमको जोस ल्याउने हो, त्यति मात्र हो।
विश्वासको बाटो
सिनेमा भनेको यो टिमवर्क हो सबभन्दा ठुलो कुरो।
टिम राम्रो भयो भनेदेखि सिनेमाको अब हुन त डिरेक्टर is the chief होइन, उहाँको आफ्नै भिजन हुन्छ, तर सिनेमा टिमवर्क भएको हुनाले अब सन्तोष दाई जस्तो सिनियर आर्टिस्ट हुनुहुन्छ, अवश्य पनि उहाँको तर्फबाट पनि केही इनपुट हुन्छ होला। हामीले पनि दुई चारवटा सिनेमा गरेका छौँ, सिनेमा कसरी बन्छ हामीलाई पनि थाहा छ। र नयाँ पुरानो भन्ने फिल्ममा हुँदैन। हेर्नुहोस्, यस वर्षको सबभन्दा चर्चित सिनेमा, सबभन्दा ब्लकबस्टर, सबै रेकर्ड राखेको सारङ्गीको सरोज पौडेल पनि यो फिल्म आउनुभन्दा अगाडि उहाँको नाम निशाना थिएन होइन। त्यसकारण नयाँ मान्छे भनेर हामीहरूले त्यस्तो अविश्वासै गर्ने भन्ने हुँदैन। हामीले सिनेमा लाइनमा आउने हरेक व्यक्ति, हरेक कलाकारलाई विश्वास गर्नुपर्छ र आफ्नो बेस्ट दिनुपर्छ, सिनेमा राम्रो बन्छ।
जस्तो फिल्मको नाम जस्तै मन बिनाको धन चाहिँ ठुलो हो कि धन बिनाको मन ठुलो हो तपाईँहरूको विचारमा? सबैको विचार मैले लिन चाहेँ यही कुरालाई लिएर।
म चाहिँ नि मन ठुलो भन्छु है, मन ठुलो भयो भनेदेखि धन अफकोर्स त्यसै आउँछ होला। नेताजी
के ठुलो, मन बिनाको धन कि धन बिनाको मन?
मन पनि ठुलो हुनुपर्छ, धन पनि ठुलो हुनुपर्छ होइन, तर कम्पेयर गर्दाखेरि चाहिँ मन अलिकति बढी ठुलो हुने हो कि जस्तो लाग्छ।
हजुरलाई
धनै नभइकन मन मात्र के तर के पनि हुँदैन, त्यो फोकट।
जिन्दगी सबै एक्सपिरियन्स गरिसकेर उहाँले ठ्याक्कै भन्नु,
त्यही मलाई चिप्लो कुरो आउँदैन है, म ठाडै खसर कुरो गर्छु। त्यसमा मन मात्र भएर हुँदैन, धन चाहिन्छ चाहिन्छ।
धन पनि चाहिन्छ।
ओके, सो तिनैजना मध्येमा चाहिँ होइन तपाईँको हुन्छ नि मन ठुलो छ कि धन ठुलो छ त?
त्यो मेरो चाहिँ दुइटै ब्यालेन्स ठिक ठिकै छ, त्यति छ। धन पनि नभए होइन, मन पनि नभए होइन, ठिकै छ।
निताजी के छ ब्यालेन्स?
ब्यालेन्स थोरै मन बढी होला।
ओके, सरोजीको
40-60, मन 60, धन 40।
ओके, अब अशोकको बारेमा कुरा गरौँ होइन। गीतमा आफूलाई साबित गरिसक्नु भएको छ, एकदमै दर्शकहरूले धेरै मन पराउनु भयो। अब फिल्ममा कसरी लिनु होला, तपाईँहरूलाई के लाग्छ?
अशोकले गीत मात्र गाएको छैन, उसले धेरै म्युजिक भिडियो पनि खेलेको छ। क्यामेरासँग ऊ फ्यामिलियर छ, अडियन्ससँग फ्यामिलियर छ, आर्टिस्टहरूसँग फ्यामिलियर छ। मतलब एक्टिङको सुरुवात उसले म्युजिक भिडियोबाटै गरिसक्यो। त्यसकारण अब यो सेन्ट्रल क्यारेक्टर हो यो सिनेमाको। मैले थ्रु आउट सबै स्क्रिप्ट पढेको छु धेरै पहिला, 2 वर्षदेखि यो स्क्रिप्ट मसँग आएको थियो। उसले अलिकति पनि मेहनत गरे भनेदेखि एज ए एक्टर पनि राम्रो इस्टाब्लिस हुन्छ।
ओके, अशोकजीकै कुरा गरौँ निताजीसँग होइन। अब म्युजिक भिडियोमा हेरिसकेको, एकदमै एक्टिङ पनि हेरिसकेको, गीत त सुनिसकेको, राम्रो एक्टर कि राम्रो सिङ्गर अशोक दर्जी निताजीको नजरमा?
एक्टर त अब हेर्न बाँकी नै छ होइन, प्रुफ गर्न बाँकी नै छ। उसले बल्ल पाइला टेकिरहेको छ। एज अ म्युजिक भिडियोमा त उसले काम गर्यो, तर म्युजिक भिडियोभन्दा अलिकति डिफ्रेन्ट फिल्ममा देखिन्छ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। एक्टिङको हिसाबले चाहिँ एक्टिङ प्रुफ गर्न बाँकी नै छ। मेरो लागि मात्र म एउटा यस्तो आर्टिस्ट परेँ कि होइन, म पर्सनली मेरो मात्र क्यारेक्टर राम्रो होस्, मेरो मात्र राम्रो हुनुपर्छ भन्ने त्यो क्यारेक्टरको म छुइनँ पर्सनली पनि। मलाई समग्र फिल्म नै राम्रो होस् भन्ने लाग्छ होइन। मेरो कारणले मात्र म मात्र देखोस् होइन, सबैको क्यारेक्टर राम्रो हुनु पर्यो, सबैजना नोटिस हुनु पर्यो भन्नेमा हो। अब यसमा पनि मेबी न्याय नै हुन्छ, न्याय गर्ने कोसिस नै गर्छु म।
सो अलिकति अब जति खुलाउन मिल्छ होइन, सबैजना सरबाटै सुरु गरौँ। क्यारेक्टर वाइज चाहिँ के क्यारेक्टर छ फिल्ममा होइन, विशेष गरी कुन भूमिकामा हुनुहुन्छ त्यो?